यहाँ तारबार लाउने सम्भव छैन। कन्याकुमारी माता र हाम्रो हिमालयको डिभोर्स गराउनु हुँदैन। बाबाआमाको डिभोर्स गराउँदा छोराछोरीलाई पाप लाग्छ। हामी यस्तो साधारण आन्तरिक मामिला लिएर अन्तर्राष्ट्रिय अड्डा अदालत धाउन थाल्यौँ भने हाम्रै झन् चाहिँ बेइज्जत हुन्छ। नेपालमा भुइँचालो गएको बेला यहाँ नेपाल आमा डरले थुरथुर कामेर लडेका बेला भारतका माडे मामाहरू आएर आफ्नी चेलीलाई हातले समातेर उठाएका थिए। भइपर्दा इन्डियाले हामीलाई जहिले पनि सघाएको छ। अफगानिस्तानमा अपराध हुँदा हाम्रा मान्छे भगाएर इन्डियनले नेपालीलाई विभेद नगरिकन इन्डियन सरह यहाँ ल्याइदिएको थियो गरेको र नेपाल भारतको बेला मौकामा युद्धै गर्ने, सबैलाई अनिवार्य सेना भर्ती गर्ने, सेनै परिचालन गर्ने सिमानामा जो भनिन्छ यो पनि फाल्तु बकवास कुरा हो। भारत र बेलायतलाई आपत पर्यो भन्ने समयमा त सिङ्गो नेपाली जनता सेना सरह भिड्नु उत्रिनु पर्ने होला। अनि इन्डियासँगै लड्ने, आमासँगै जुत्ने, आमाको केसै भूत ल्याउने। हामी इन्डियन राँगोसँग लड्न खोज्यौँ भने उसले पुच्छरले हानेर मार्छ, सिङले घोचेर मारिदिन्छ, उसको गोबरमा हामी पहिरोमा पुरे जस्तो हुन्छ, उसको गौतमा बग्ने खतरा हुन्छ। इन्डिया चाहिँ कालापानीमा आएर बसेको छ, अझ सीमाभन्दा वारी भनिएको छ, सिमानामै आएर बसेको छ। हामी चाहिँ सिमानामै गएर मिलेर बस्न किन नसकिने? 10 किलोमिटर वराई हामी बसेपछि त त्यहाँदेखि उताको भूभाग त माया मारेको भयो। किन अहिलेसम्मका सबै प्रधानमन्त्रीले जानी जानिकन त्यो इन्डियालाई त्यहाँ बाटो बनाउन दिएका हुन्। त्यो कालीको इन्डियाकै कालीका मायाले हाम्रा काठमाडौँका ट्यापेहरू फिदा हुन आवश्यक छैन। प्रधानमन्त्री ओलीलाई यो थाहा भई भई थाहा छ मैले दिएको भन्न नमिलेर उहाँले नागरिक उपभोगको लागि लोकप्रिय कुरा गर्नुभएको हो। मुलुकको भूमि भाडामा दिन सकिने, आमाको कोख सेरोगेट मदरको रूपमा भाडामा दिन सकिने, यो पक्कै पनि अनैतिक कुरा हो। आमा छोरीको ऐँचो पैँचो, मितज्यूले मलाई दुई पाथी धान सित्तै दिए, मैले मितज्यूलाई हलो सित्तै दिएँ भने जस्तै लिपुलेक चाहिँ इन्डियालाई दिएको र उसले पाएको अर्थमा बुझ्नुपर्छ। अब अहिले त हामीले लोकतन्त्र ल्याएका छौँ, यी चैतेहरू अहिले आएर उफ्रेका छन्, त्यो गिरफ्तारी पनि नाम मात्रैको हो। खालि त्यो राजनीति गर्नलाई कोही चाहिँ कालापानी जान दिनेवालै छैन। तर म कालापानीको बाटो लागेँ भनेर जगल्टा प्रदर्शन गर्न चाहिँ नि नाटक गर्छन्, कोही बेलुका बिहान पक्राउ पर्छन्, बेलुका रिहा हुन्छन्। सङ्गठित शक्ति काङ्ग्रेस, एमाले अथवा राजनीतिक पार्टीहरूले गरेको राजनीतिक प्रकारको आन्दोलनको म सम्मानै गर्छु। तिनीहरूलाई त पुलिसले एकहोरो सधैँ समात्ने, सधैँ रिहा गर्ने भनेर पोलिटिक्स गराउनु, हाइलाइट गर्नु, सिके राउत जस्तो ठुलो बडो बनाउनु भन्दा पनि तिनलाई पुलिसलाई डन्ठी दिएको छ नि हातमा, त्यो डन्ठी के देखाउन मात्रै दिएको हो र?
आदरणीय दर्शकहरू, आज हामीसँग पछिल्लो राजनीतिक वा भनौँ सम्पूर्ण कुराहरूमा आफ्ना विश्लेषणहरू राख्ने र मुकुन्देको नामबाट परिचित मुकुन्द घिमिरे हुनुहुन्छ। उहाँलाई नेपाल आजमा स्वागत गरौँ। तपाईँलाई नेपाल आजमा स्वागत छ।
Thank you, नमस्कार।
पछिल्लो समय विभिन्न खालका राष्ट्रियताका मुद्दाहरू आइरहेका छन्। यसमा तपाईँले आफ्ना कुराहरू पनि विभिन्न सञ्चार माध्यम मार्फत राखिरहनु भएको छ। अहिले यो भूमिको एकदम विवाद आएको छ नि, यसलाई कसरी लिनु भएको छ?
अहिले इन्डियाले मानसरोवर कैलाश यात्रा गर्ने एउटा अन्तर्राष्ट्रिय सडकको उद्घाटन गरेको छ। त्यो प्रकृतिलाई मान्छेले जितेको एउटा चमत्कार हो। त्यस सडकको काठमाडौँमा यतिको प्रचार हुनु मलाई स्वाभाविक लाग्दछ। 750 किलोमिटर के भन्छ तावाघाट, घटिया बगर, घाटी बगरदेखि लिपुलेकसम्मको यो 12 वर्षमा इन्डियाले बोर्डर रोड अर्गनाइजेसन, सीमा सडक सङ्गठन भन्नेले केन्द्रीय स्तरको निकायले सडक बनायो। त्यो सडकको काठमाडौँमा हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने हो, तर विरोधको भाषामा विज्ञापन भएको छ। संसदको बैठक बसेर भारत सरकारलाई त्यसका लागि हामीले धन्यवाद दिनुपर्ने हो। तर इन्डियाका माडेहरूको चमत्कारिक विकासलाई मन खोलेर प्रशंसा गर्न काठमाडौँका कन्जुस बाहुनहरूले मुठी खोल्न सकेका छैनन्, मुख खोल्न सकेका छैनन्। त्यतिसम्म आश गर्न पनि सकिन्न। हुन चाहिँ हाम्रो संसदले जरुरी महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव राखेर भारत सरकारलाई त्यो रोड बनाएकोमा धन्यवाद दिनुपर्ने हो। त्यो रोड नहुँदो हो त नहुँदासम्म इन्डियनहरू महादेवको बास मानेको कैलाश पर्वतको दर्शन गर्न मानसरोवर जान पूर्व सिक्किमको नाथुला नाका भएर र हाम्रो नेपालको चाहिँ हुम्ला, सिमीकोट, ताक्लाकोट भएर दुर्गम हिमाल छिचोल्दै 3 हप्तासम्मको कष्टप्रद यात्राबाट पुग्थे। अहिले त्यो आरामदायी चाहिँ सडक यात्राबाट पुग्न सकिने, फर्किन सकिने, हिन्दूहरूको स्वर्ग मानसरोवर कैलाश जान सकिने सडक बनेको छ। यसमा खुसी हुनुपर्छ। तर काठमाडौँमा केही यी मौसमी राष्ट्रवादीहरू, यी खोक्रा राष्ट्रवादीहरू बाटामा आएर तथाकथित गिरफ्तारी दिने, पुलिसको गाडी देखो कि पक्राउ पर्ने अनि बेलुका रिहा भएर पत्रकार सम्मेलन गर्ने गरेका छन्। ती कुनै काङ्ग्रेस, एमाले पार्टीका सङ्गठित कार्यकर्ता पनि होइनन् अधिकांश त। केही युट्युबमा कराउन रहर गरेका नयाँ मुकुन्दीहरू वास्तवमा ती भुकुन्दीहरू हुन्। रियल मुकुन्दे हुँदा हुँदै नक्कली मुकुन्देको दरबन्दी यति सानो देशमा छैन। हौ तिनीहरूले चाहिँ नि इन्डिया विरुद्ध घृणा फैलाउने, इन्डियाको विकासलाई चाहिँ नि व्यवस्था गर्ने, उल्टै थिचोमिचो पो गरेको भनेर होहल्ला गर्ने गरेका छन्। त्यो चाहिँ मलाई आवश्यक छैन जस्तो लाग्छ।
अहिले त काँडे तारै लाउनुपर्छ भन्ने सम्मका कुराहरू उठेका छन् नि।
कतिपय इमान्दार राष्ट्रवादीहरूले नेपाल भारतको सिमानामा काँडेतार लगाउने भनी आएकोमा क्यारे एउटा कुखुराले एक डोको मासु दिन्छु भने जस्तै साधारण अरबै सरोडै पनि करोड करोड दिन्छु भनेर त्यो काँडे तारको लागि योगदान गर्छु भनेर ठट्टा गरेको पनि सुनिआएको हो। यसचोटि चाहिँ संसदको कुनै समितिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जो नेकपाको विदेश विभाग प्रमुख पनि हुनुहुन्छ र अब नेकपाको ओली पछाडिको अध्यक्षको रूपमा उहाँलाई ठानिन्छ, उहाँले पनि काँडेतारको प्रसङ्ग उठाउनु भएको छ। तर नेपाल भारतको यो विश्वमा कहीँ नभएको अनौठो छोरी र आमाको जस्तो सम्बन्ध छ। यहाँ तारबार लाउने कुरा सम्भव छैन, पर्खाल लाउने कुरा सम्भव छैन। इन्डियाकी चाहिने कन्याकुमारी माता र हाम्रो हिमालयको डिभोर्स गराउनु हुँदैन। बाबाआमाको डिभोर्स गराउँदा छोराछोरीलाई पाप लाग्छ। भारतको ताजमहलको माया हामीले बुझ्नुपर्छ र पशुपतिनाथ र ताजमहलको बिचमा बार बार्नु हुँदैन। हाम्रो स्वयम्भूको ठुलो आँखाले, ठुलो दृष्टिकोणले हेऱ्यो भने मात्रै सिङ्गो भारत देखिन्छ, बुझिन्छ। नेपाल भारत चाहिँ त्यस्तो ट्विन ब्रदर जस्तो अहिले मानिन्छ। डिफ्याक्टोमा हाम्रो देश पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, हाम्रा पनि प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पनि सर्वोच्च अदालत छ डिजुरेमा। तर डिफ्याक्टोमा हाम्रा प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री ओली पनि इन्डियामा रुद्राक्ष माला लिएर, पशुपतिको चन्दन कोसेली लिएर मोदीकामा समर्पण गर्न जाँदा प्रधानमन्त्री हुनासाथ जाने चलन जो छ, त्यति बेला अङ्ग्रेजीमा कमन सोभरेन्टीको कुरा गर्नुभएको थियो। नेपाल भारतको सार्वभौमसत्ता साझा नै हो भनेर। उता आमाको जिउनी भारत, यता छोरीको पेवा दाइजो नेपाल, यो दुईटामा सीमामा काँडे तार लाउने कुरा सम्भव छैन। अब चुनावको दिन एक दिन मान्छेको आवत जावत रोक्न डन्ठे प्रहरीलाई सिमानामा तैनात गर्नु ठिकै छ, अथवा कोरोना सोरोनाको हैजा यस्तो हल्ला भएको बेला बाटो छेक्नु ठिकै छ। तर नेपाल भारतको सधैँको लागि त्यसरी उत्तर कोरिया दक्षिण कोरिया जस्तो, मेक्सिको र अमेरिकाको जस्तो पर्खाल ठड्याउन त्यो सम्भव छैन। र बरु इन्डियाले चाहिँ नेपालबाट असुरक्षित महसुस गरेर काँडे तारको कुरा उता पनि ठुलो लोकतन्त्रमा चलिरहेको होला। नेपालबाट कहिलेकाहीँ काठमाडौँबाट इन्डियन एयरलाइन्सको विमान अपहरण भएर तालिबानहरूले अफगानिस्तान कान्दाहार पुऱ्याएका थिए। यहाँबाट जहाजका जहाज सुन ल्याएर होल इन्डिया सप्लाई गर्ने गरिन्छ, इन्डियाको राजस्व मारमा पर्ने गरेको छ। यहाँ पशुपतिको गजुर चाहिँ यहाँका धर्म छाड्ने बाँदरहरूले हल्लाएर यहाँ गङ्गाको मुहान फोहोर पार्ने गरेको देखिन्छ र जाली नोट यहाँ छापेर भारू छापेर होल इन्डिया सप्लाई गर्ने गरेको देखिन्छ। हौ त्यसको लागि इन्डियाले पनि बेला मौकामा चाहिने नेपालसँग सीमा चाहिँ अझै व्यवस्थित गर्नुपर्छ कि भनेको उता पनि उत्तिकै आवश्यक छ, जति अमेरिकालाई आवश्यक छ त्यति इन्डियालाई आवश्यक छ। मेक्सिकोसँग पर्खाल अमेरिकाले भनिरहेको हुन्छ र हामीले इन्डियासँग साँच्चै दूरी बनाउन सम्भव छैन।
जस्तो अहिले यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अदालत अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ भन्ने खालका आवाजहरू पनि सुनेका छन्, यसलाई कसरी लिनु भएको छ?
त्यो पनि एक हिसाबले जनस्तरबाट सोच्दा ठिकै कुरा हो, तर हामी यस्तो साधारण आन्तरिक मामिला लिएर अन्तर्राष्ट्रिय अड्डा अदालत धाउन थाल्यौँ भने हाम्रै झन् चाहिँ बेइज्जत हुन्छ। चीनले 2+1 भनेर भारत र नेपाल पहिला मिल अनि मसँग मिटिङ आऊ भन्छ। हिमाल पारीको चीनले नेपाललाई सिङ्गल इन्डिया पोलिसीले हेर्छ। चीनका राजदूत भएर आउनुभएका टङ्क कार्कीले पनि भन्नुभएको छ, हिमाल मुनि इन्डिया सिङ्गल इन्डिया पोलिसीले नै चीनले हेर्छ। समुद्र पारीका सबै राष्ट्रले नेपाललाई इन्डियाको आन्तरिक मामिला भन्छन्। डाक्टर तास्लिमा नसरिनले नेपाल आउँदाखेरि भिसा नलिकन आउनुभयो, फरक देश भन्ने उहाँलाई थाहा थिएन र एक साल यहाँ गाइनेहरूको साहित्यकारहरूको लिटरेचर फेस्टिभलमा आउँदा एयरपोर्टमै रोकिनु भयो र दोस्रो साल पासपोर्ट लिएर मात्रै नेपाल आएर जानुभयो।
भुइँचालो नजाँदासम्म, दरबार हत्याकाण्ड नहुँदासम्म नेपाल भन्ने पनि देश छ रे भन्ने दुनियाँलाई थाहा थिएन। अहिले पनि ट्रम्पले अनौपचारिक हिसाबले नेपाललाई भुटानलाई बटन र नेपाललाई भारतको निप्पल भनेर भनेको ठट्टा कम्प्युटर वर्ल्डमा चलिरहेको हुन्छ। भारत माताको हिन्दुत्वको दुग्ध धारा बगाउने निप्पल भनेर नेपाललाई सम्झिँदा फिलोसोफिकल्ली खास फरक पर्दैन। र यो कुरालाई अन्तर्राष्ट्रियकरण गर्दा चाहिँ हामी इन्डियाको धोतीको फेटा बाँधेर नेपालको बाहुन रुँदै विश्वभरि डुलिरहेको छ जस्तो अर्थ लाग्छ। श्रीमतीले कुटेर कुटी भन्दै हिँड्दाखेरि त्यो पोइको इज्जत आउँदैन। श्रीमती किन तलाइनस् त, तै उस्तो रहेछस् भनिन्छ। ठिक त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यो कुरालाई अन्तर्राष्ट्रियकरण गरिहाल्न आवश्यक छैन भन्नुभएको छ। निचोड त्यही हो। यो कुरालाई बाहिर लगेर पुराना कागजपत्र देखाएर हामी इन्डियाबाट पीडित भयौँ, सिद्ध्यौँ, इन्डियाले सिद्ध्याउने हो भनेर रुवावासी गर्दा हाम्रै थप बेइज्जत हुने भएकोले कहाँ कहाँ मिलेन सीमा व्यवस्थित गर्नका लागि इन्डिया खुल्ला नै छ। उच्चस्तरीय समितिहरूले काम गरिरहेका छन्, बैठकहरू बसिरहेका छन्, तर यसलाई अन्तर्राष्ट्रियकरण गर्दाखेरि झन् हाम्रो बेइज्जत हुने र विश्व समुदायमा नेपालको उपस्थिति झन् कमजोर हुने सम्भावना हुन्छ।
जस्तो केही समय अगाडि भूकम्प पछाडि नाकाबन्दी पनि गर्यो भारतले, त्यसपछि महाकाली सन्धिका कुराहरू पनि छन्। यो जहिले नेपाललाई चाहिँ भारतले हेप्यो वा हेपा प्रवृत्ति देखायो भन्छन् नि।
एउटी आमाले आफ्नो बच्चालाई हेरविचार गर्दा कहिलेकाहीँ एक दुई थप्पड लाउनुलाई अपराध मानिँदैन। नेपालमा भुइँचालो गएको बेला यहाँ नेपाल आमा डरले थुरथुर कामेर लडेका बेला भारतका माडे मामाहरू आएर आफ्नी चेलीलाई हातले समातेर उठाएका थिए। अचानक इन्डियन एयरलाइन्सका विमानहरू राहत दिएर काठमाडौँको एयरपोर्टमा अवतरण गरेका थिए। भइपर्दा इन्डियाले हामीलाई जहिले पनि सघाएको छ। हाम्रा दाजुभाइहरू इराकमा 12 जनासम्म कत्लेआम हुँदाखेरि हतनपत्त इन्डियन एयरलाइन्सले भारतीय सरह नेपालीले च्यापेर ल्याइदिएको थियो। अफगानिस्तानमा अपराध हुँदा हाम्रा मान्छे भगाएर इन्डियनले नेपालीलाई विभेद नगरिकन इन्डियन सरह यहाँ ल्याइदिएको थियो। अहिले चाहिँ नि यो कोरोना सोरोनाको हल्लाको बेलामा पनि आवश्यक औषधि इन्डियाले हामीलाई र देश दुनियाँलाई आपूर्ति गरेकै छ। र त्यो नाकाबन्दीको कुरा पनि कसरी भने 45 सालमा राजा वीरेन्द्र पनि 36 सालदेखि नै बहुदल दिनलाई जनमस्थान गराएका थिए। उनी आफैले हारेको अवस्थामा दरबारको भूमिगत गिरोहले जितेर 36 सालमा पञ्चायतले जित्यो। तर काङ्ग्रेस र एमालेलाई कोइरालाहरू र मदन भण्डारीलाई राजा वीरेन्द्रले डाइरेक्ट इन्डाइरेक्ट सहयोग गरेर बहुदलको लागि आन्दोलन गर्न उत्प्रेरित गरेका थिए र नेपालमा बहुदल चाहियो भनेर यहाँका राजनीतिक पार्टीहरूले आन्दोलन चलाएपछि त्यो लोकतन्त्रलाई सपोर्ट गर्न इन्डियाले त्यति बेला नाकाबन्दी गरेको, लोकतन्त्रको लागि आवश्यक दबाब दिएको, त्यो राम्रो भयो। यदि इन्डियाबाट महाभारतको शीतल हावा काठमाडौँमा नआएको भए पञ्चायतको टुकुचा गनाउँथ्यो, केही फोहोरी भ्यागुताला बाहेक त्यो पञ्चायतको टुकुचा सुगन्धित हुन्थेन। त्यति बेलाको नाकाबन्दी इन्डियाको 45 सालको 46 सालको नाकाबन्दी लोकतन्त्रको लागि हो, त्यसले सकारात्मक रिजल्ट ल्याएको छ नेपालमा। पछि चाहिँ नि संविधान, नयाँ संविधान, गणतन्त्रको संविधानले धर्म छोडेको बेला इन्डियाले खबरदार, नेपालले धर्म छोड्न मिल्दैन, भुटानले बुद्धत्व छोड्न मिल्दैन, पाकिस्तानले मुस्लिम धर्म छोड्न मिल्दैन र नेपालले हिन्दुत्व छोड्न मिल्दैन। यो बटम लाइन हो। यो हिन्दुत्वको प्रवाह गर्ने एउटा देवभूमि नेपाल बनाएको, कुनै लडाइँले रचेको होइन। नेपाल चिट्ठा परेर हिन्दू राज्यको रूपमा भगवान भक्तिले जन्मेको पशुपतिनाथको देश हो भनेर इन्डियाले आवश्यक दबाब धर्मको लागि दिएको हो। तर धर्मैको लागि स्पष्ट भन्दाखेरि यहाँ धर्मको नाममा राजनीति गर्ने राजावादी कमल थापाहरू र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह पनि कमजोर हुने भएकोले धर्मको एजेन्डा तिम्रो नै उठाऊ, म बोल्दिनँ, म नाकाबन्दी मात्रै गर्छु भनेर इन्डियाले चाहिँ दबाब दिएको हुनुपर्छ। र काठमाडौँमा चाहिँ पढ्न बसेकी छोरीले राम्रो पढी भने बाबुमाइतीले खर्च पेल्छन्, तर छोरी चाहिँ खैरेसँग लभ गर्न थाली, ठमेल पसल गरी भने छोरीलाई बाबा माइतीले चुलोमा छिर्न दिँदैनन्, म्लेच्छसँग पहिला गएको भनेर। ठिक त्यस्तै नेपालले धर्म छोड्दाखेरि त्यति बेला चुलो मेलो जाने बाटो छेकेको, त्यसले पनि धर्मको लागि नेताहरूले कन्सिडर गरेका छन्। अहिले संस्कृत भाषालाई कक्षादेखि लागू गर्ने भनेर निर्णय भइसकेको छ। पशुपतिनाथको नित्य पूजा गर्न भारतका भट्ट ब्राह्मण, कर्नाटकका चोखा पुजारी नेपालका प्रधानमन्त्री राष्ट्रपतिले भन्दा बढी 10 लाख तलब त डाक्टर बाबुराम भट्टराईको सरकारले तोकेको छ प्रत्येक महिना। उहाँले नित्य पूजा गर्नुभएकै छ। शिवरात्रिको छुट्टी भइरहेको छ, सेनाले बर्थडे मनाइरहेकै छ, सेनाको त्रिशूल डमरू चिन्ह छँदैछ। एवं रीतिले नेपाल हिन्दू राज्य नै घोषित अघोषित रूपले छँदैछ। घोषणा गर्ने पनि नेताहरूले समय लिएका होलान् इन्डियासँग, त्यसको लागि त्यो नाकाबन्दी पनि आवश्यक थियो। र जहाँसम्म महाकाली सन्धिको कुरा छ, 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा जलस्रोत मन्त्री पशुपति शमशेर राणाजी र त्यति बेलाको एमालेको नेतृत्वले पनि महाकाली एकीकृत विकास सन्धि भन्ने नेपाललाई बिजुली बाल्ने सन्धि बनाउन सही गरेका, त्यो राम्रो भएको थियो। यदि त्यति बेलाको महाकाली सन्धि लागू भएको भए त्यसले नेपाल झिलिमिली हुन्थ्यो, कुलमान घिसिङ जस्ता इन्जिनियरहरू हामी सयौँ पाल्न सक्थ्यौँ, बिजुली निर्यात पनि गर्न सक्थ्यौँ। अरुण थर्ड प्रोजेक्ट रोकियो राष्ट्रियताका नाउँमा, महाकाली सन्धि लागू हुन दिएन, बरु त्यसैको न्युमा त्यति बेला एमाले फुटाइयो। अहिले पनि यो एमसिसी अथवा यस्तै कालापानी सालापानीको न्युमा नेकपा फुटाउने फेरि तयारी गर्दै गरेको बुझिन्छ। प्रधानमन्त्रीले पनि बाध्यतावश एउटा अध्यादेश 40% र 60%को पेश गर्नुभएको थियो। भरे क्रेडिट लिने कोही नभएपछि मलाई मात्रै के कर भनेर फिर्ता लिनुभयो। र महाकाली सन्धि पनि त्यो भएको ठिक छ, महाकाली सन्धि लागू पनि हुनुपर्थ्यो, लागू अहिलेसम्म विकास अघि बढेको छैन। र महाकाली सन्धिले नेपाल र भारतको पश्चिमी सिमानामा अधिकांश ठाउँमा चाहिँ महाकाली नदी सिमाना हुने भनेको, पहिला चाहिँ पुरै महाकाली पूर्व नेपाल भनिएको रहेछ, महाकाली सन्धिले सच्याएको छ। र अहिले चाहिँ महाकालीभन्दा यता पनि कालापानीसम्म इन्डिया आउन पाएको कारण चाहिँ महाकाली सन्धिको त्यो बुँदाले गर्दा अधिकांश ठाउँमा मात्रै महाकाली सीमा हुने भनिएको रहेछ। त्यसैले त्यसमा पनि आत्तिनु पर्ने होइन। तर एमसिसीकै न्युमा बजेट आयो भनेर यहाँ पार्टी फुटाउने, के अरे महाकाली जस्तो विकास हुने कुरामै पार्टी फुटाउने, विकास विरोधी तत्त्व यहाँ धेरै छ, त्यसले मात्रै हल्ला खल्ला गरेको। र नेपाल भारतको बेला मौकामा युद्धै गर्ने, सबैलाई अनिवार्य सेना भर्ती गर्ने, सेनै परिचालन गर्ने सिमानामा जो भनिन्छ, यो पनि फाल्तु बकवास कुरा हो। भारतको जम्बो चाहिँ दशौं लाखको सेनासँग नेपालको इन्डियन बजेटद्वारा, इन्डियन हतियारद्वारा यसो देखाउन मात्रै उभ्याइएको सेनाले कसरी लड्न सक्छ? इन्डिया कै सार्वभौमसत्ताको लागि नेपाली लडिरहेका छन्, गोर्खा पल्टनको रूपमा काश्मीरमा, लद्दाखमा, यता दोकलाममा र बेलायतको लागि फोकल्यान्डसम्म नेपाली बेलायती र भारतीय सुरक्षाको लागि लडेका छन्। भारत र बेलायतलाई आपत पर्यो भन्ने समयमा त सिङ्गो नेपाली जनता सेना सरह भिड्नु उत्रिनु पर्ने होला। अनि इन्डियासँगै लड्ने, आमासँगै जुत्ने, आमाको केसै भूत ल्याउने त्यो सम्भव कुरा छैन। र इन्डिया राँगो जस्तो बलवान छ, गुजराती राँगो जस्तो, नेपाली हामी चल्ला जस्ता दुब्ला छौँ। हामी चल्लाले चाहिँ नि त्यही राँगोको गोबरमा नपचेका अन्नका गेडा खोजेर आफ्नो गाँड भर्नुपर्छ र आफ्ना पखेटा हालेर त्यही राँगोको ढाडमा चढेर हिन्दुस्तानी राँगोको माथि हिन्दू राज्यको रूपमा हामी अन्तर्राष्ट्रिय स्वर निकालेर बाँच्नुपर्छ। हामी इन्डियन राँगोसँग लड्न खोज्यौँ भने उसले पुच्छरले हानेर मार्छ, सिङले घोचेर मारिदिन्छ, उसको गोबरमा हामी पहिरोमा पुरे जस्तो हुन्छ, उसको गौतमा बग्ने खतरा हुन्छ। इन्डियासँग लड्ने कुरा कल्पना पनि गर्न सकिँदैन पनि। र त्यो आमासँग जुत्ने भारत माता भनेर इन्डियाका 1.25 अर्ब बढी जनताले दैनिक पुकार्ने गर्छन्। बेलायतलाई हजुरआमा भन्ने हो भने इन्डियालाई माता र नेपाललाई नातिनी जस्तो मान्नुपर्छ। पहिला इन्डियाको सेना कालापानी मात्रै नेपालको 12-14 ठाउँ उत्तरी सिमानामा थियो, पछि स्वायत्त राज्य नेपालको अवधारणा आएपछि कीर्तिनिधि विष्टको पालामा 27-28 सालमा बल्ल नेपालको उत्तरी सिमानाबाट इन्डियन सेना पछि हटेको हो। यो अत्याधुनिक एउटा धार्मिक राष्ट्रको रूपमा, विश्व सम्पदाको रूपमा बनेको देश हो। हामी कसैसँग लड्दैनौँ।
तर प्रधानमन्त्रीले त एउटा चाहिँ चौकी नै स्थापना गर्नु भएको छ सिमानामा भनेर पनि त अहिले त वाहवाही भएको छ नि त प्रधानमन्त्री ओलीको त।
मेमोरी पावर नभएका मान्छेहरू दैनिक घटनाक्रमलाई लिएर तरङ्गित हुने गर्दछन्। त्यहाँ चाहिने त्यो छाङ्ग्रू भन्ने, दार्चुलाको छाङ्ग्रू भन्ने इलाकामा चाहिने नेपालको प्रहरी पोस्ट पहिले पनि थियो। माओवादीको गन्ध फैलेपछि, सुरक्षा खतरा बढेपछि त्यो पुलिस फर्केर सदरमुकाम आएको हो। त्यो पुलिस पोस्ट अहिले शान्ति प्रक्रियापछि पुनरुत्थान हुने स्वाभाविक प्रक्रिया अन्तर्गतै अहिले चाहिँ राष्ट्रवादको खेती गर्न यो हप्ता त्यहाँनिर पुलिस पठाइयो। सेनाको हेलिकप्टरले लग्यो, तर सेनाले त्यहाँबाट पनि व्यापार गरेछ। त्यो चार्टर गर्नुपर्ने, खर्च लिनुपर्ने, राष्ट्रको काम गर्दा सेनाले किन पैसा लिन्छ? छोराको बिहेमा बाउ किन के अरे ज्याला माग्छन्? दर्जीलाई पो दिने हो त नरसिंह बजाको ज्याला। एनकेन प्रकारेण त्यहाँ पुलिस पुग्यो, सशस्त्र प्रहरी पुग्यो, तर त्यो कहाँनिर पुग्यो भने त्यहाँदेखि उतामा उत्तरमा नेपालको 10 किलोमिटर दूरी उता छ। इन्डिया चाहिँ कालापानीमा आएर बसेको छ, अझ सीमाभन्दा वारी भनिएको छ, सिमानामै आएर बसेको छ। हामी चाहिँ सिमानामै गएर मिलेर बस्न किन नसकिने? 10 किलोमिटर वराई हामी बसेपछि त त्यहाँदेखि उताको भूभाग त माया मारेको भयो। त्यस हिसाबले त्यहाँबाट पनि राम्रो भयो जस्तो लाग्दैन र त्यहाँ पुलिस गएको नयाँ घटना होइन, पहिला थियो, अहिले पुनर्स्थापना भएको मात्रै हो।
जस्तो अहिले प्रधानमन्त्री ओलीले कहिले चाहिँ मलाई त्यो बाटो खनेकै थाहा छैन भन्नुहुन्छ, तपाईँले चाहिँ त्यो बाटो खनेको राम्रो चमत्कार हो भनिरहनु भएको छ, भनेको उहाँको पनि कि मेमोरी पावर नभएको हो कि झुट बोल्नु भयो?
राजकीय बाध्यताले गर्दा उहाँले हामीले दिएको भन्न मिल्दैन। अहिले इन्डियासँग फाइनल मिटिङ गरेर नेपालले त्यो भूमि माया मारो भन्दा फलानाले बेचेको भनेर यहाँ गीत गाउन सकिन्छ र अब लिखित रूपले कसैले इन्डियालाई त्यहाँ बस खा त्यहाँदेखि उता तेरो भन्न सक्दैन। प्रधानमन्त्रीले जानी जानिकन अहिलेसम्मका सबै प्रधानमन्त्रीले जानी जानिकन त्यो इन्डियालाई त्यहाँ बाटो बनाउन दिएका हुन्। यदि त्यहाँ बाटो बनाउन नदिँदा चीन र भारतको 2015 मा भारतका प्रधानमन्त्री र चीनले सहमति गरेको अर्बौं खर्बौंको व्यापार गर्ने हिमाली नाका बन्द हुँदाखेरि इन्डियालाई ठुलो घाटा हुने भएकोले त्यो हामीले दिनुपर्ने। जसरी इन्डियाले उसको आकाशबाट हाम्रा लाउरेलाई अरब उड्न दिएको छ, विदेश व्यापार गर्न दिएको छ आकाशमार्ग, त्यसै गरी हामीले थलमार्ग त्यहाँ दिनुपर्ने। पहिला मोटामोटी काली पूर्व नेपाल भनेकोमा पछि कालीको मुहान खोज्दै जाँदा फिल्डमा आएर हेर्दा काली भड्केर इन्डिया पसेकी हुनाले त्यहाँ अप्ठ्यारो परेको, धर्म सङ्कट परेको हो। काली इन्डियाबाटै आएकी रहेछिन्, इन्डियातिरै गइन्। त्यो कालीको इन्डियाकै कालीका मायाले हाम्रा काठमाडौँका ट्यापेहरू फिदा हुन आवश्यक छैन। राष्ट्रवाद, खोक्रो राष्ट्रवाद जगाउन आवश्यक छैन। प्रधानमन्त्री ओलीलाई यो थाहा भई भई थाहा छ मैले दिएको भन्न नमिलेर उहाँले नागरिक उपभोगको लागि लोकप्रिय कुरा गर्नुभएको हो।
अहिले चाहिँ उहाँले त्यो भूमि चाहिँ भाडामा दिन सकिन्छ भन्ने खालको कुराहरू पनि निकाल्नु भएको छ नि, यसमा तपाईँको टिप्पणी के छ?
अब मुलुकको भूमि भाडामा दिन सकिने, आमाको कोख सेरोगेट मदरको रूपमा भाडामा दिन सकिने यो पक्कै पनि अनैतिक कुरा हो। तर देश दुनियाँमा कता कता त्यस्तो प्रचलन जमिन लिजमा दिने, कोखै भाडामा दिने पनि छ रे भनेर दृष्टान्तहरू सुनाउने गरिन्छ। यति हो। त्यसको सट्टामा कालापानी इन्डियालाई नभई नहुने भएकोले उसले लियो, फिर्ता लियो, त्यो हामीले सहनु बुझाउनु पर्छ। त्यसको सट्टामा धेरै रोयो करायो झगडै गर्यो भने सायद इन्डियाले मोतिहारी जिल्ला जनसङ्ख्यासहित अथवा पूर्वी चम्पारण, पश्चिमी चम्पारण कुन जिल्ला चाहिन्छ बरु इन्डियाले त्यो दिन सक्छ, अथवा बङ्गलादेश छिर्ने बाटो दिन सक्छ। तर कालापानी चाहिँ इन्डियाले दिन सक्दैन। त्यहाँ हाम्रा भन्सार राखेर हामीले त्यहाँ टाङ अड्काएर इन्डियाको राजस्वमा रियाल चुहाएर हामीले खानु पनि हुँदैन, त्यो अनैतिक हुन्छ। त्यो इन्डियालाई नभई नहुने भएको हुनाले अर्को हिमाली नाकाबाट इन्डिया चीन पास हुन नसक्ने, त्यहाँबाट चाहिँ अरूभन्दा तुलनात्मक सुगम भएकोले त्यो इन्डियाले प्रयोग गर्छ नै। र प्रधानमन्त्रीले भाडामा दिने भए पनि जसरी भए पनि दिन पर्ने खण्ड खातिर परेकोले उहाँले चाहिँ नि शर्त सुनाउनु भएको हो। एकैचोटि घोषणा गर्न त्यो दिएको भन्न सकिँदैन। र कसैले त्यसरी कालापानी लिपुलेक इन्डियालाई दिएको भनेर सही गर्यो भने त्यसका सन्तान दर सन्तानलाई पब्लिकले खोजेर रामधुलाई गर्ने, दुर्व्यवहार गर्ने खतरा भएकोले लेखापढी त कसैले गर्न सक्दैन। तर भाडामा दिए पनि जसरी दिए पनि लेनदेन आमा छोरीको ऐँचो पैँचो, मितज्यूले मलाई दुई पाथी धान सित्तै दिए, मैले मितज्यूलाई हलो सित्तै दिएँ भने जस्तै त्यो के अरे लिपुलेक चाहिँ इन्डियालाई दिएको र उसले पाएको अर्थमा बुझ्नुपर्छ।
तर यहाँ त दिनानुदिन एकदम विरोधहरू भइरहेछ, मान्छेहरू गिरफ्तारमा पनि परिरहेछन्, यसलाई कसरी लिनुभएको छ?
अब गिरफ्तार भनेर अब लकडाउनको नियम कानुन उल्लङ्घन गर्दै बाटामा केही युट्युब लिएर कराउन जाने नयाँ मुकुन्दीहरू, तिनीहरू चाहिँ नि त्यो नाटक गर्न गएका छन्। म सङ्कटकालमा गिरफ्तार भएको हुँ, बेपत्ता भएको हुँ, महिनौ जेल बसेको हुँ, भद्रबन्दी गृह केन्द्रीय कारागारमा 6-6 महिना कालकोठरी काटेर आएको मान्छे हुँ। त्यति बेला रिस्क खतरा थियो। अब अहिले त हामीले लोकतन्त्र ल्याएका छौँ, यी चैतेहरू अहिले आएर उफ्रेका छन्। त्यो गिरफ्तारी पनि नाम मात्रैको हो, खालि त्यो राजनीति गर्नलाई कोही चाहिँ नि कालापानी जान दिनेवालै छैन। तर म कालापानीको बाटो लागेँ भनेर जगल्टा प्रदर्शन गर्न चाहिँ नि नाटक गर्छन्, कोही बेलुका बिहान पक्राउ पर्छन्, बेलुका रिहा हुन्छन्। सङ्गठित शक्ति काङ्ग्रेस, एमाले अथवा राजनीतिक पार्टीहरूले गरेको राजनीतिक प्रकारको आन्दोलनको म सम्मानै गर्छु, तर सङ्गठन केही छैन। एकजना दुईजना भएर नयाँ मुकुन्दीहरू, वास्तविक भुकुन्दीहरू सडकमा जो आएका छन् तिनीहरू यो प्रचार मोह, नाम आएन फोटो आएन भने सिरियस के अरे सिकिस्त भइहाल्ने र त्यही फोटो देखाएर अरबतिरबाट चाहिँ नि खल्ली बल्लीहरूलाई आर्थिक दोहन गर्ने त्यो पेसाका मान्छेहरू हुन्। तिनीहरूलाई त पुलिसले एकहोरो सधैँ समात्ने, सधैँ रिहा गर्ने भनेर पोलिटिक्स गराउनु, हाइलाइट गर्नु, सिके राउत जस्तो ठुलो बडो बनाउनु भन्दा पनि तिनलाई पुलिसलाई डन्ठी दिएको छ नि हातमा, त्यो डन्ठी के देखाउन मात्रै दिएको हो र त्यसलाई प्रयोग गर्नुपर्छ, तिनीहरूलाई पिटेर ठिक पार्नुपर्छ, काबु पार्नुपर्छ भन्ने लाग्छ।
अन्त्यमा नेपाल आज हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको केही छुटेको केही कुराहरू छन् भने?
समसामयिक विषयमा मैले यो बोल्न पाएँ। राष्ट्रियताको विषयमा नेपाललाई जोगाउन पनि भारतसँग मिल्नुपर्छ। ठुला प्रतिस्पर्धीसँग जुझ्नु भनेको काल खोज्नु, न्यु खोज्नु मात्रै हुन्छ भन्ने एङ्गलबाट मैले नेपाल जोगाउनकै लागि भारतीय राष्ट्रियताको सम्मान गर्दै हाम्रो राष्ट्रियता कसरी सुरक्षित गर्न सकिन्छ र कसरी नेपाल बचेको छ, झगडा गरेर लडेर ओरेर होइन, नेपाल चाहिँ लडाइँले आर्जेको होइन, यो भगवान भक्तिका लागि एउटा हिन्दू राज्यको रूपमा विश्व सम्पदाको रचिएको हो भन्ने कुरा व्याख्या गर्न तपाईँको युट्युब दुनियाँमा जेन्टल मध्येको एउटा नेपाल आज सुरुवातका दिनमा पनि मलाई यस च्यानलले चान्स दिएको थियो। फेरि यो तपाईँ हाम्रो सम्बन्ध नवीकरण भएको तपाईँका दर्शकसम्म मलाई पुग्ने पहुँच दिनुभएकोमा तपाईँ नेपाल आज युनिटलाई मेरो धन्यवाद छ। नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।